इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले फेरि अर्को अप्रत्याशित हार बेहोरेको छ। आइतबार राति प्रिमियर लिगमा भएको सिजनको पहिलो म्यान्चेस्टर डर्बी भिडन्तमा सिटी आफ्नै घरेलु मैदानमा म्यान्चेस्टर युनाइटेडसँग 2-1 ले पराजित भयो। सिटीले खेलमा पहिला अग्रता लिए पनि अन्तिम 3 मिनेटमा 2 गोल खाएपछि सपना जस्तो लाग्ने हार भोग्यो। 36औं मिनेटमा अग्रता लिएर जित नजिक पुगेको सिटी विरुद्ध पाहुना टोली युनाइटेडले 88औं मिनेटमा पेनाल्टी मार्फत बराबरी गोल फर्काएको थियो भने त्यसको 2 मिनेटमै अमाद डियाल्लोले गोल गरेपछि सिटी आफ्नै घरमा 2-1 ले स्तब्ध बनेको हो। सन् 2016 देखि सिटीको कमान्ड सम्हालिरहेका पेप ग्वार्डियोलाको टिम यतिबेला हालसम्मकै सबैभन्दा धेरै तनाव र दबाव झेलिरहेको छ। पेप ग्वार्डियोलाले म्यान्चेस्टर सिटीको खराब प्रदर्शनपछि आफूलाई प्रशिक्षकको रूपमा असफल रहेको स्वीकार गरेका छन्। आइतबार म्यान्चेस्टर युनाइटेडसँग 2-1 को हारले सिटीको निराशजनक सिजन झन खराब बनाएको छ। चार पटक प्रिमियर लिगको उपाधि जितिसकेको सिटीले पछिल्ला 11 खेलमध्ये 8 खेल गुमाएको छ, जसमा केवल एक खेल मात्र जित्न सफल भएको छ। हाल सिटी लिगको पाँचौं स्थानमा छ, जुन शीर्ष स्थानमा रहेको लिभरपुलभन्दा 9 अङ्कले पछि हो। लिभरपुलले अझै एक खेल कम खेलेको छ। हारपछि ग्वार्डियोलाले भने, म मुख्य प्रशिक्षक हुँ, तर पर्याप्त राम्रो छैन। यो सिधा कुरा हो। अहिले मैले आफ्नो भूमिका राम्रोसँग पूरा गर्न सकेको छैन, यो वास्तविकता हो। ग्वार्डियोलाले आफ्नो नेतृत्वमा सिटीलाई ऐतिहासिक सफलता दिलाएका छन्। उनले 4 लगातार प्रिमियर लिगको उपाधि जित्नुका साथै 7 सिजनमा 6 उपाधि सिटीको नाममा लेखाएका छन्। उनले च्याम्पियन्स लिग सहित 15 प्रमुख उपाधि जितेका छन्, तर अहिले उनी आफ्नो करियरको सबैभन्दा चुनौतीपूर्ण समय सामना गरिरहेका छन्। बार्सिलोना, बायर्न म्युनिख र म्यान्चेस्टर सिटीसँग 33 ट्रफी जितिसकेका ग्वार्डियोलाको वर्तमान प्रदर्शनले आलोचना खेप्न परेको छ। अघिल्लो महिना 2 वर्षे नयाँ सम्झौता गरेको भए पनि क्लबको प्रदर्शनमा कुनै सुधार आएको छैन। युनाइटेड विरुद्धको खेलमा सिटीले 88औं मिनेटसम्म 1-0 को अग्रता लिएको थियो, तर ब्रुनो फर्नान्डेस र आमद डायलोका दुई छिटो गोलका कारण हार्न पुग्यो। खेलपछि सिटीका समर्थकहरूले निराशजनक प्रदर्शनप्रति आपत्ति जनाएका छन्। मैले सुरुमै यो सिजन कठिन हुने अनुमान गरेको थिएँ। जितिरहेकै बेला पनि मैले यो कुरा भनेको थिएँ, तर अहिले जति गाह्रो हुने मलाई अपेक्षा थिएन, ग्वार्डियोलाले भने। म्यान्चेस्टर डर्बीमा आइतबार राति सिटीले भोगेको हार पछिल्लो 11 खेलमा आठौं हो। आइतबार रातिको हारअघि सिटीले च्याम्पियन्स लिगमा इटालियन क्लब युभेन्टससँग पनि 2-0 को अप्रत्याशित हार बेहोरेको थियो। पछिल्ला 11 खेलमा सिटीले मात्रै एक खेल जितेको छ भने 2 खेल बराबरी खेल्दा 8 खेल हारेको छ। सिटीले जितेको खेलमा प्रिमियर लिगमा नटिङ्घम फोरेस्टसँग 3-0 ले जितेको थियो। यी बाहेक सिटीले लिभरपुलसँग 3-3 को बराबरी खेल्दा क्रिस्टल प्यालेससँग पनि 2-2 को बराबरी खेलेको थियो। प्रिमियर लिगको साबिक च्याम्पियन सिटीले सबैखाले प्रतियोगितामा खेलेका 11 खेलमा मात्रै एक खेलमा जितेको छ। बालोन डिओर विजेता मिडफिल्डर रोड्री लामो समयदेखि घाइते अवस्थामा छन्। कतिले उनको अनुपस्थिति टिमको हारको प्रमुख कारण मान्छन्, तर ग्वार्डियोला त्यसलाई मुख्य कारण मान्दैनन्। रोड्री वा कोही एक खेलाडी नहुँदा यी खराब नतिजा आइरहेका छैनन्, म यो मान्दिन, ग्वार्डियोला भन्छन्। पछिल्ला खेलमा सिटीले भोगिरहेको नतिजालाई देखेर कतिपय अब ग्वार्डियोला युगको अन्त्य भएको बताउँदै आएका छन्। यही अवस्थामा सिटीले यो सिजन उपाधि जित्ने सम्भावना पनि ज्यादै कम छ। 16 खेल सकिँदा सिटी अहिले मात्रै 27 अङ्कका साथ पाँचौं स्थानमा छ। सिटी एक खेल कम खेलेको लिभरपुल भन्दा 9 अङ्कले पछि छ। लिभरपुलले 16औं खेल जिते सिटी 12 अङ्कले पछि पर्नेछ। त्यसैगरी सिटी चेल्सी भन्दा 7 र आर्सनल भन्दा 3 अङ्कले पछि छ।